यो चाहिँ हाम्रो तिलिचो बेस क्याम्पसम्मको पदयात्रा खाङसाङदेखि सुरु भएको। लगभग यो ठाउँमा आइपुग्दासम्म हामीलाई 3.5 घन्टा लागेको छ। र यो ठाउँबाट पनि अझै तिलिचो बेस क्याम्प पुग्नलाई 2.5 घन्टा लाग्ने लगभग अनुमान। र यो चाहिँ पदमार्गको सबैभन्दा डेन्जर, अप्ठ्यारो, पहिरो, अति नै पहिरो जाने ठाउँ। यसमा चाहिँ एकदमै सावधानी अपनाएर हिँड्नुपर्ने हुन्छ। र यो सिजन चाहिँ एकदमै सबैभन्दा अनुकूल सिजन भएको हुनाले यो बेलामा आन्तरिक बाह्य पर्यटनहरूको चाप अति नै बढी हुने गर्दछ यो ठाउँमा। यहाँ हामी देख्न सक्छौँ बराबर जाने र बराबर फर्किने मानिसहरूको, पर्यटकहरूको ताती छ। यसै क्रममा यो चाहिँ तपाईँहरूले फर्केर हेर्न सक्नुहुन्छ। यही बाटो हामीले काटेर आएका छौँ। यो तलको चाहिँ मर्स्याङ्दी नदी, जसको उद्गम स्थल तिलिचो ताल, संसारकै अग्लो उचाइमा रहेको ताल, जुन चाहिँ लगभग 4700 मिटरको हाइटमा रहेको छ। मानिसहरूको आउने जाने क्रम लगभग अनुपात बराबर रहेको छ। र भन्नमा के सुनिएको छ भने आज बेस क्याम्पमा बास पाइँदैन, त्यो भएको हुनाले अलिकति हिँड्ने इच्छा शक्ति घटिरहेको छ। तैपनि हाम्रो अगाडि हाम्रो अग्रज दाजु हुनुहुन्छ गजेन्द्रमणि ढुङ्गाना, उहाँको प्रेरणामा यहाँसम्म आइपुग्यो। अब
यहाँबाट 2 घन्टा लाग्छ। ए, यहाँबाट 1.5 घन्टा, 1.5 घन्टा, 1.5 घन्टा, 1.5
यहाँबाट 2 घन्टा
बिस्तारै नु, बिस्तारै गयो आनन्द।
घन्टा, 1.5 घन्टा बिस्तारै।
2 घन्टा आनन्दले होसियार।
हस्, thank you.
अलिकति योभन्दा अगाडि अब अलिकति झर्छ।
ए ल,
लिइदिइहाल्नु ठ्याक्क भइरहेछ। म चाहिँ अघि बोल्ने मान्छे,
परिचय देऊ न।
मेरो चाहिँ दिनुपर्दा पर्ची दिइरहनु पर्दैन।